82को 1 महिना 8 गतेको केस हो यो। हामीलाई चाहिँ 18:40 बजी रिपोर्टिङ भएको थियो। यो धनुषाको शहीदनगर नपा 5 मा चाहिँ बस्ने सुशील शाहको श्रीमतीले चाहिँ आफू पनि र आफ्ना तिनवटा सन्ततिलाई, यो 6 वर्षको बालक, त्यसपछि 4 वर्षको बालिका छोरी र अर्को छोरी 2 वर्षकी बालिका समेतलाई चाहिँ यो घरायसी समस्या, घरायसी विवादका कारण चाहिँ बच्चाहरूलाई पनि विष सेवन गराएको र आफूले पनि खाएको भन्ने कुरा चाहिँ अहिलेसम्म हामीले चाहिँ अनुसन्धान क्रममा देखिरहेछौँ। अझै पनि यसको अनुसन्धान भइरहेछ।
ट्याङ्गो जाँदैछ सर।
अब घटना बाहिर आइसकेपछि हामीले रेस्क्यु गरेर हस्पिटल तुरुन्त पठायौँ, तर दुर्भाग्यवश हामीले तिनवटा बच्चालाई चाहिँ त्यति बेला सर्भाइभ गराउन सकेनौँ।
मैले भनेको सवाल के हो? त्यो भानसचोकमा त्यो जहाँ जहाँ विकेटी त्यो प्रायः ट्याङ्गो बेग्लै फेला पऱ्यो, सबैले एरेन्ज गरेको छ।
हस्पिटल लाँदैखेरि चाहिँ अवस्था क्रिटिकल, मृत घोषित गरेको थियो।
सबै त्यो सवारी पनि हल भएको छ। त्यो चोकमा के गर्छ त? ए
पविता शाहको चाहिँ उपचार भइरहेको थियो। उपचारको क्रममा आज उहाँको पनि निधन भएको छ। आवश्यक प्रक्रिया पुर्याएर चाहिँ अब पोस्टमार्टमको लागि पठाउने तयारी गरेका छौँ हामी।
यो ट्याङ्गो स्टेसनको विशेष गरी नम्बरिङ Tango 6, Tango 5, Tango 7, Tango 8, Tango 9, Tango 1 Tango सबैले पाइराख्नु भएको छ।
उनको आफन्त माइती पक्ष पनि र यता ससुरा पक्षलाई पनि हामीले समन्वय गरेर आवश्यक अनुसन्धानको प्रक्रिया अगाडि बढाएका छौँ।
यो डिप्टी यो तपाईँको नम्बरिङ क्याम्पमा यो टिकटहरू छुट्याइएको हुन्छ। यो टिकटहरू कतै फेला परेको छैन।
हामीलाई गम्भीरताका साथ यसलाई अनुसन्धान गरिरहेका छौँ। अब दुईटै पक्षको आफ्नो एउटा कथन छ, भनाइ छ। हामी दुईटै पक्षलाई समन्वय गरिरहेका छौँ। दुईटै पक्षले उजुरी ल्याउने कुरा हामीले सुनेका छौँ। दुईटै पक्षलाई बसेर यो दुःख आएको ईश्वर साहबलाई चाहिँ के छ अपडेट हामीलाई गराउनु भनेका छौँ। र यदि कसैको कारण कसैले विष सेवन गर्छ अथवा आफ्नो ज्यान त्याग्छ भने त्यसका लागि चाहिँ राज्यले व्यवस्था गरेको कानुन बमोजिम चाहिँ हामीले कानुनी प्रक्रिया अगाडि बढाउँछौँ।